कोरोना भाइरस संक्रमणबाट नेपालका होटलहरु सुरक्षित रहेको होटल व्यवसायीहरुको दावी। भ्रमण वर्षको लक्ष्य पूरा गर्न विशेष पर्यटन प्याकेज ल्याउने घोषणा। कोरोना भाइरसबारे प्रतिनिधिसभाको बैठकमा सवालजवाफ। चीनबाट ल्याउने नेपालीलाई संसद भवनमा राख्न प्रस्ताव। बानेश्वरको हलमा राखेर मात्र कोरोना भाइरस नियन्त्रण नहुने मन्त्रीको जवाफ। र छैठौं ब्युल्डकन वुड एक्स्पो शुक्रबारबाट काठमाडौंमा हुने। एक्स्पोमा 300 भन्दा बढी ब्रान्डका निर्माण र काष्ठ व्यवसायीहरूको सहभागिता रहने।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठूलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। होटल व्यवसायीहरूले नेपालका होटलहरूमा कोरोना भाइरसको संक्रमण नरहेको बताएका छन्। मंगलबार होटल व्यवसायीहरूको संस्था होटल संघ नेपाल र नेपाल भ्रमण वर्ष 2020 को सचिवालयले संयुक्त रूपमा पत्रकार सम्मेलन आयोजना गरेर कोरोना भाइरसको संक्रमण नेपालका होटलहरूमा नरहेको जनाएका हुन्। सरकारले घोषणा गरेको भ्रमण वर्षको सुरुवाती महिनामा नै छिमेकी राष्ट्र चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमणका कारण यतिखेर पर्यटन व्यवसायमा झड्का लागेको छ। यस्तै कोरोना भाइरसका कारण चीन र त्यहाँबाट ट्राभल कम्पनीहरूले निर्धारित अन्तर्राष्ट्रिय टुर प्याकेजहरू रद्द समेत गरिसकेका छन्। पत्रकार सम्मेलनमा संघकी अध्यक्ष सिर्जना राणाले होटल व्यवसायीहरूलाई कुनै पनि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पाहुनाहरूलाई कोरोना भाइरसको पूर्ण सावधानी अपनाउन र संकेत देख्ने बित्तिकै अस्पताल लैजान परिपत्र गरिसकिएको जानकारी दिनुभयो। उहाँले हालसम्म होटलहरूमा भाइरसको संक्रमण नरहेको स्पष्ट पार्दै सम्भावित संक्रमणको थप जाँचका लागि सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
नेपाल भ्रमण वर्ष 2020 ले आधिकारिक सूचना जारी गरेको र यस होटल संघ नेपालले पनि आफ्नो सदस्य होटलहरूलाई कुनै पनि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पाहुनाहरूलाई कोरोना भाइरसको पूर्व सावधानी नपाउन र सङ्केत देख्ने बित्तिकै अस्पताल लैजान परिपत्र गरिसकेको छौँ र हामी यसमा सजग नै छौँ। हालसम्म कुनै पनि होटलहरूबाट यो भाइरसको सङ्क्रमण नभएको स्पष्ट गर्न चाहन्छौँ र भाइरस हुन सक्ने सङ्क्रमणका बारेमा हामीले सम्बन्धित निकायहरूसँग सहकार्यमा सावधानी अपनाइरहेको जानकारी पनि यसै विज्ञप्ति मार्फत तपाईँलाई गराउन चाहन्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्भावित सङ्क्रमण थप जाँचका लागि सरकारहरूसँगको सहकार्यमा हामी निजी क्षेत्र जसोसुकै सहयोग गर्न समेत तयार गरेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
संघकी अध्यक्ष राणाले यसबाट कति पनि विचलित नभई भारत, बंगलादेश, मध्यपूर्व, दक्षिणी पूर्व एसिया लगायतबाट लक्ष्य अनुसारको पर्यटन ल्याउन खटिरहेको समेत जानकारी दिनुभएको छ। उहाँले पर्यटन स्रोत बजारका बारेमा सरकार, हवाई कम्पनी लगायत सबै सरोकारवालाहरूसँग छलफल गरी विशेष पर्यटन प्याकेज ल्याउने तयारी भइरहेको पनि जानकारी दिनुभयो।
हामी पर्यटन व्यवसायी र नेपाल भ्रमण वर्ष 2020 को सचिवालय यसबाट कति पनि विचलित नभई छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, मध्यपूर्व, दक्षिण पूर्वी एसिया लगायत अन्य विभिन्न मुलुकहरूबाट पनि लक्ष्य अनुसारको पर्यटन भित्राउन अहोरात्र खटिरहेको जानकारी गराउन चाहन्छौँ। तत्कालै अन्य पर्यटन स्रोत बजारबाट बारेकोमा पनि नेपाल सरकार, हवाई कम्पनी लगायत सबै सरोकारवालाहरूसँग छलफल गरी विशेष पर्यटन प्याकेजको तयारी गर्दैछौँ।
पत्रकार सम्मेलनमा भ्रमण वर्ष 2020 को राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यले कोरोना भाइरस संक्रमणका कारण पर्यटन व्यवसाय केही खस्के पनि हतोत्साहित भने नभएको बताउनु भएको छ। उहाँले 2-3 महिना हेर्ने, त्यसपछि थप नयाँ कार्यक्रमको घोषणा गरेर भए पनि सरकारको लक्ष्य पूरा गर्ने योजना रहेको बताउनुभयो।
चीनबाट फैलिएको कोरोना भाइरसबारे प्रतिनिधिसभाको बैठकमा सांसद र मन्त्रीबीच सवालजवाफ भएको छ। मंगलबार बसेको प्रतिनिधिसभाको बैठकमा चीनबाट फैलिएको कोरोना भाइरस नियन्त्रण गर्न सरकारको तयारीबारे सांसद र मन्त्रीबीच सवालजवाफ भएको हो। बैठकमा समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले चीनमा अलपत्र परेका नेपालीलाई सरकारले उद्धार गर्न नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले चीनमा अलपत्र नेपालीलाई स्वदेश फर्काएर राख्ने ठाउँ नभए संसद भवन खाली गरेर वा कुनै 5 तारे होटलमा राखेर भए पनि उपचार गर्न सुझाव दिनुभयो। त्यस्तै अन्य सांसदहरूले पनि कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले के गरेको छ भन्दै प्रश्न गरेका छन्।
सरकारले भन्यो जहाज तयारी अवस्थामा छ, जहाज नेपालबाट चीनको लागि कहिले उठ्छ त? साथै नेपाल सरकारले चाहिँ 5 दिनदेखि लगातार खोजिरहेको छ कि नेपाल चीनबाट उद्धार गरेर ल्याउने विद्यार्थीलाई कहाँ राख्ने त, ठाउँ नै पाइरहेको छैन। के हामी संसद भवन नै खाली गरिदिउँ त सभामुख महोदय? यहीँ खाली गरेर बरु चीनको भाइरसबाट आउने विद्यार्थीलाई यहीँ राखौँ, हामी बाहिर गएर पालमा बसेर संसद चलाउँ। नभए 304 रोपनी जग्गा कब्जा गरेर ह्यात होटल राखेको छ, त्यो कब्जा गरेको राखेको ह्यात होटलको होटल नै खाली गरेर नेपाली विद्यार्थीलाई राखेर र नेपालीको जीवन बचाउँ।
सांसदहरूको जवाफ दिने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संसद भवनको हलमा राखेर मात्र कोरोना भाइरस नियन्त्रण नहुने भन्दै संक्रमण नियन्त्रण गर्न सरकारले आन्तरिक तयारी गरिरहेको जानकारी दिनुभयो।
कतिपय ठाउँमा हामीले ठाउँ हेरेका छौँ। लगभग सरकार हामी ल्याएका विद्यार्थीहरूलाई कुन स्थानमा राख्छौँ भन्ने कुराको एकदम नजिक निष्कर्षमा पुगेका छौँ। एकाध ठाउँहरू बस्तीको बिचमा हुने जोखिमलाई मध्यनजर राखेर भर्सक बस्तीभन्दा अलिकति टाढा रहेको ठाउँहरू नै छान्नु उपयुक्त हुन्छ भन्ने खालको बुझाइमा सरकार रहेको छ। ठाउँै नपाएर बानेश्वरको हलमा राख्ने कुराले रोग न्यूनीकरण हुन्छ भन्ने हामीलाई लाग्छ र त्यही गर्दा हुने हो भने यस्ता ठाउँहरू त पर्याप्त नै पाइन्छन्, तर त्यो पूर्ण रूपमा रोगलाई सङ्क्रमित हुन नदिने कुरो भन्दा पनि अभिव्यक्ति स्वतन्त्रताको उपयोग मात्रै हो भन्ने मेरो बुझाइरहेको बेहोरा पनि म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा दुई पटक विज्ञहरूसँग बैठक बसेको बताउँदै आवश्यक तयारीको योजना बनाएको जानकारी दिनुभयो। उहाँले आफ्नो नेतृत्वमा उच्च स्तरीय समिति र सचिवहरूको नेतृत्वमा कार्यकारी समिति बनाएर काम गरिरहेको पनि उल्लेख गर्नुभयो। साथै अस्पतालहरूसँग विभिन्न समयमा बैठक बसेर परामर्श गरिरहेको बताउनुभयो।
यसका लागि हामीले अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले दुई पटक मन्त्री स्तरको र सम्बन्धित विज्ञहरूको बैठक हामीले बसेका छौँ र त्यसको आवश्यक तयारीको बारेमा सरकारले पूर्ण रूपमा योजना बनाएर हामी लागिरहेका छौँ। यसको निम्ति स्वास्थ्य मन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय निर्देशक समिति बनाएको छौँ र प्राविधिक ढङ्गले आन्तरिक व्यवस्थापनको कामहरू संयोजन गर्नको निम्ति स्वास्थ्य मन्त्रालयको सचिवको नेतृत्वमा हामीले कार्यकारी कमिटी जस्तो बनाएर पनि काम गरेका छौँ। र यो सँगसँगै यो रोगबाट कसरी बच्ने भन्ने सन्दर्भमा हामीले केही विज्ञापनका सामग्रीहरू पनि बाहिर लगेका छौँ र प्रत्येक दिन बेलुका हामीले बुलेटिन प्रकाशित गर्ने र पत्रकार मित्रहरूसँग त्यो रोगको स्थितिको बारेमा ब्रिफिङ गर्ने खालको कार्यक्रम चाहिँ हामीले गरेका छौँ। त्यस्तै अस्पतालसँग सम्बद्ध नेतृत्वहरूसँग बृहत रूपमा विभिन्न चरणमा बैठकहरू बसेर हामीले आइसोलेटेड वार्डहरू निर्माण गर्ने कुरा, यो रोगबाट जोगिने र जोगाउने कुरा, यी दुईटैको बारेमा आवश्यक अन्तर्क्रिया, परामर्श र मिटिङहरू पनि हामीले गरेका छौँ।
मन्त्री ढकालले विभिन्न समयमा हुने संक्रमणका रोगीका लागि उपचार गर्न सरकारले 300 बेडसम्मको अस्पताल बनाउने तयारी गरेको पनि जानकारी दिनुभयो।
आउँदो शुक्रबारदेखि काठमाडौँमा राष्ट्रिय व्यवस्थापन सम्मेलन हुने भएको छ। नेपाल व्यवस्थापन संघले आफ्नो 39औं वार्षिक साधारण सभाको अवसरमा उक्त सम्मेलन आयोजना गर्न लागेको हो। मंगलबार पत्रकार सम्मेलन आयोजना गरी तथ्याङ्क परिचालित निर्णय प्रक्रिया भन्ने मूल नारा सहित संघले उक्त सम्मेलनको आयोजना गर्न लागेको जानकारी दिएको छ। सोही दिन सम्मेलन र वार्षिक साधारण सभाका साथै राष्ट्रिय व्यवस्थापन पुरस्कार तथा सम्मान वितरण, कार्यकारी समितिको निर्वाचन र एसियन एसोसिएसन अफ म्यानेजमेन्ट अर्गनाइजेसनको एसियाली नेतृत्व सम्मान साँझ 2020 आयोजना गर्न लागेको संघले जानकारी दिएको छ।
राष्ट्रिय व्यवस्थापन पुरस्कार हामी प्रदान गर्दछौँ। यो तेस्रो सेसनको कार्यक्रम हो। यसमा चाहिँ नि यो Manager of the Year Award, यसपछि यो वुमन म्यानेजर रिकग्निसन अवार्ड र आउटस्ट्यान्डिङ म्यानेजमेन्ट अवार्ड भन्ने हामी प्रदान गर्दै आएका छौँ र यो म्यानेजमेन्ट एसोसिएसनले प्रदान गर्ने देशको एउटा महत्त्वपूर्ण अवार्ड हो। अर्को चाहिँ कार्यकारी समितिको निर्वाचन छ, चौथो चाहिँ यो चाहिँ अब हाम्रो चुनाव भइसकेपछि गर्ने हो। र पाँचौँ कार्यक्रम चाहिँ नि अलिक यो इन्टरनेसनल किसिमको छ, एसियन लिडरसिप नाइट भनेर चाहिँ हामीले भनेका छौँ। र हाम्रो यो Asian Association of Asian Management Organization AAMO को हामी सदस्य भएको नाताले र यस साल चाहिँ नि आमोको यो कार्यक्रम चाहिँ नेपालमा सञ्चालन गर्ने निर्णय भएको हुँदा यो आमो अन्तर्गतको आमोकै अध्यक्षको उपस्थितिमा यो कार्यक्रम सञ्चालन हुनेछ र चाहिँ नि यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उपस्थित हुने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु।
सम्मेलनमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आतिथ्यमा चारवटा कार्यपत्र प्रस्तुत गरिने संघले जनाएको छ। त्यस्तै सम्मेलनमा विश्व र नेपालको व्यवस्थापन विकासको परिदृश्य 2019 म्यानेजमेन्ट डेभलपमेन्ट सिनारियो नामक एक अनुसन्धानात्मक कृतिको पनि विमोचन हुनेछ। त्यस्तै सोही दिन 19औं कार्यकारी समितिको पनि निर्वाचन अन्तर्गत मतदान कार्यक्रम रहेको छ। उक्त निर्वाचनका लागि गठित समितिले निर्वाचनको कार्यक्रम सार्वजनिक गरिसकेको संघले जानकारी दिएको छ, जुन परिणाम सोही दिन घोषणा हुनेछ। छैठौं ब्युल्डकन वुड एक्स्पो आउँदो शुक्रबारबाट काठमाडौँमा सुरु हुने भएको छ। मिडिया स्पेस सल्युसन र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्सको आयोजनामा भृकुटी मण्डपमा ब्युल्डकन वुड एक्स्पोको छैटौं संस्करण आउँदो शुक्रबारबाट सुरु हुने भएको हो। मंगलबार पत्रकार सम्मेलन आयोजना गरी निर्माण र काष्ठ व्यवसायसँग सम्बन्धित उत्पादन र यो व्यवसायमा प्रयोग हुने प्रविधिको बारेमा जानकारी गराउन भन्दै एक्स्पो आयोजना गरिएको जानकारी गराइएको छ। एक्स्पोमा 300 भन्दा बढी निर्माण कम्पनी तथा डिलर र विक्रेताहरूका साथै 200 भन्दा बढी स्टल राखिनेछन्। एक्स्पोमा निर्माण क्षेत्रमा भित्रिएका नयाँ नयाँ प्रविधिका निर्माण सामग्री, निर्माण उपकरण, ठूला निर्माणका उपकरणहरू, झ्याल र ढोका, बाथरुम फिटिङ्स, पाइप, टायल र खानेपानीका सामग्रीका साथै अन्य सामग्रीहरू पनि रहने आयोजकले जनाएको छ।
हाम्रो यो एक्जिबिसनमा लगभग 15वटा देशका लगभग 200वटा स्टलहरू रहनेछन्, 200वटा कम्पनीले भाग लिँदैछन्, जसमा अबाउट 50% भनेको नेपालका बाहिरका कम्पनीहरू छन्। भनेपछि यसले चाहिँ नि नेपालमा एउटा राम्रो प्लेटफर्म बनाउन सक्छ, जहाँ चाहिँ नि विदेशमा चलेको टेस्टेड प्रुभन मसिनरिजहरू, इक्विपमेन्ट्सहरू, मटेरियल्सहरूले चाहिँ नि नेपाली बजारमा आएर एउटा मार्केट इस्टाब्लिस गर्नलाई हामीले यसमा मद्दत पुर्याउन खोजेका छौँ।
यस पटकको एक्स्पोमा गत वर्ष जस्तै हेभी इक्विपमेन्ट, प्रिफ्याब र निर्माण सामग्रीका स्टल पनि राखिएका छन्। एक्स्पो 3 दिनसम्म चल्नेछ। मंगलबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 12.09 अङ्कले घटेर 1337.04 अङ्कमा ओर्लिएको हो। बजारमा दोहोरो अङ्कको गिरावट आएको दिन कारोबार रकममा गिरावट आए पनि शेयर संख्या भने बढेको छ। अघिल्लो दिन 47,48,000 किता शेयर 1 अर्ब 61 करोड रुपैयाँमा किनबेच भएकोमा आज 49,49,000 किता शेयर 1 अर्ब 57 करोड रुपैयाँमा किनबेच भएको छ। 12 समूहको कारोबार भएकोमा 8वटा समूहको परिसूचक घटेको छ भने 3वटा समूहको बढेको छ। खरिद बिक्री रकममा नेपाल इन्सुरेन्सले अग्रस्थान लिएको छ। त्यसैगरी निको इन्सुरेन्स र नेपाल लाइफ इन्सुरेन्स पनि कारोबारमा क्रमशः दोस्रो र तेस्रो स्थानमा परेका छन्। यस दिन सपोर्ट लघुवित्तका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाएका छन् भने सबैभन्दा धेरै मिथिला लघुवित्तका लगानीकर्ताहरूले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना भाइरस संक्रमणबाट नेपालका होटलहरू सुरक्षित रहेको होटल व्यवसायीहरूको दावी। भ्रमण वर्षको लक्ष्य पूरा गर्न विशेष पर्यटन प्याकेज ल्याउने घोषणा। कोरोना भाइरसबारे प्रतिनिधिसभाको बैठकमा सवालजवाफ। चीनबाट ल्याउने नेपालीलाई संसद भवनमा राख्न प्रस्ताव। बानेश्वरको हलमा राखेर मात्र कोरोना भाइरस नियन्त्रण नहुने मन्त्रीको जवाफ। र छैठौं ब्युल्डकन वुड एक्स्पो शुक्रबारबाट काठमाडौंमा हुने। एक्स्पोमा 300 भन्दा बढी ब्रान्डका निर्माण र काष्ठ व्यवसायीहरूको सहभागिता रहने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।